मौन बस्नु र दूरी कायम गर्नु कमजोरी होइन, बरु यो एक प्रकारको शक्ति हो। मौनता र दूरीको शक्ति। जब कसैले तपाईँको अपमान गर्छ वा अनादर गर्छ, तब तुरुन्तै प्रतिक्रिया दिनुको सट्टा शान्त रहनु र त्यहाँबाट टाढिनु नै सबैभन्दा ठुलो जवाफ हो। मुख्य बुँदाहरू। आफ्नो मूल्य बुझ्नुहोस्। यदि तपाईँलाई कतै सम्मान गरिँदैन भने त्यहाँ बहस गरेर समय बर्बाद गर्नुभन्दा चुपचाप निस्कनु नै राम्रो हुन्छ। ऊर्जा बचत। रिस र झगडाले तपाईँको मानसिक शान्ति मात्र भङ्ग गर्छ। मौन बस्दा तपाईँले आफ्नो ऊर्जा सही ठाउँमा लगाउन सक्नुहुन्छ। मर्यादित जवाफ। कहिलेकाहीँ केही नबोल्नु नै सबैभन्दा शक्तिशाली जवाफ हुन्छ। यसले अगाडिको मान्छेलाई यो महसुस गराउँछ कि उसको शब्दले तपाईँलाई फरक पार्दैन। आत्मसम्मान। अरूको नराम्रो व्यवहारलाई आफ्नो स्वभावमा हावी हुन नदिनु नै वास्तविक शक्ति हो। यसलाई व्यवहारमा कसरी उतार्ने? 1। प्रतिक्रिया दिनुअघि सोच्नुहोस्। कसैले नराम्रो भन्यो भने तुरुन्तै नकराउनुहोस्। एक लामो सास लिनुहोस् र केही नबोली त्यहाँबाट हिँड्नुहोस्। 2। सीमाना तोक्नुहोस्। मानिसहरूलाई थाहा हुनुपर्छ कि तपाईँको मौनताको अर्थ तपाईँले सबै कुरा स्वीकार गर्नुभएको होइन, बरु तपाईँले आफ्नो स्तर कायम राख्नुभएको हो। 3। सकारात्मक सोच। आफ्नो ध्यान त्यस्ता मानिसहरूमा लगाउनुहोस् जसले तपाईँलाई माया र सम्मान गर्छन्। याद राख्नुहोस्, हरेक युद्ध जित्नै पर्छ भन्ने छैन। कतिपय युद्ध नलडी छोडिदिनु नै वास्तविक विजय हो।
मेरो दाहिने साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो गोलाकार आकारको चिन्ह।
शान्तिको चिन्ह, पिस सिम्बल। यो गोलाकार चिन्ह सन् 1958मा बेलायतमा आणविक निशस्त्रीकरण अभियान, न्युक्लियर डिसआर्मामेन्टको लागि बनाइएको थियो। डिजाइन is यो एन र डी अक्षर बुझाउने सङ्केतहरूलाई जोडेर बनाइएको हो। अर्थ, सुरुमा यो युद्ध विरोधी अभियानको लागि थियो, तर पछि सन् 1960 कोलम्ब दशकदेखि यो विश्वभर शान्ति र प्रेमको विश्वव्यापी प्रतीक बन्यो। 2। रास्ताफारी रङ्गहरू, रास्ता कलर्स। चित्रमा भएका हरियो, पहेँलो, सुनौलो र रातो रङ्गहरू विशेष गरी इथियोपियाको झन्डा र रास्ताफारी आन्दोलनसँग सम्बन्धित छन्। हरियो अफ्रिकाको प्राकृतिक सुन्दरता र वनस्पति, पहेँलो, सुनौलो त्यहाँको प्राकृतिक स्रोत, सम्पत्ति र सूर्य, रातो स्वतन्त्रताको लागि लड्ने शहीदहरूको रगत। 3। समग्र अर्थ। जब यी दुई कुराहरूलाई यसरी मिसाइन्छ, यसले विश्वव्यापी शान्ति, एकता र स्वतन्त्रताको सन्देश दिन्छ। यो प्रायः बब मार्लीको वान लभ दर्शनसँग जोडिन्छ, जसले सबै मानिसहरूबीच प्रेम र सद्भाव हुनुपर्छ भन्ने मान्यता राख्दछ।
मेरो देब्रे साइडमा देख्न सक्नुहुन्छ हेभेन एन्ड अर्थको लोगो। यसको मिनिङ चाहिँ यो ब्रान्डले समग्रता, सन्तुलन र प्रकृतिसँगको सम्बन्धलाई प्रतिनिधित्व गर्छ। हेभेन अन अर्थ मूल अर्थ। हेभेन अन अर्थको शाब्दिक अर्थ हो। यसले कुनै ठाउँ, अनुभव वा अवस्थालाई जनाउँछ जहाँ अत्यन्तै सुख, शान्ति र सौन्दर्य हुन्छ। यसको मुख्य कारण मानिसलाई पूर्णता र सन्तुष्टि प्राप्त गर्ने प्रेरणा दिनु हो। यसले प्राकृतिक सुन्दरता, आरामदायी वातावरण वा आदर्श जीवनशैलीलाई प्रतिनिधित्व गर्न सक्छ। लोगोको सन्दर्भमा हेभेन अन अर्थ ब्रान्डिङले प्रायः luxury resort, spa, real estate वा प्राकृतिक उत्पादनहरूसँग सम्बन्धित हुन्छ। यसले ग्राहकलाई एक विशेष र अनुपम अनुभवको ग्यारेन्टी दिने प्रयास गर्छ।
यदि यो भिडियोले तपाईलाई केही नयाँ कुरा दियो वा मन पर्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको मायाले हामीलाई अझै राम्रा भिडियोहरू बनाउन प्रेरणा मिल्नेछ।